निर्वाचन नजिकैसँगै बालेन शाहको कडा कदम। बालेन शाहले रातारात यसरी गरे बैठक। ओलीको 3 शर्तपछि सरकार लचिलो, गुन्डुमै बयान लिए लगत्तै स्थान हद हटाउन तयार। निर्वाचन आयोगद्वारा निर्वाचन आचार संहिता 2082 को मस्यौदा जारी। राप्रपा र राप्रपा नेपाल बीच एकताको सहमति। पर्वहरूले सामूहिक भावना र सद्भावलाई अझ मजबुत बनाउँछ। पूर्णबहादुर खड्का। क्रिसमसको अवसरमा उपराष्ट्रपतिले दिए शुभकामना। सिराहामा बालिकाको हत्या 3 साता बितिसक्दा पनि भएन दोषीको पहिचान। तनहुँमा 59,000 कुखुराको बिमा। ट्रायल सेन्टरमा बिचौलियाले काम गर्ने 14 जना पक्राउ। निर्वाचन आयोगले जारी गर्यो निर्वाचन आचार संहिता 2082 को मस्यौदा। फेसबुकमा साथी बनेको युवकले काठमाडौँ घुमाउने बहानामा बोलाएर गरे 13 वर्षीय बालिकाको बलात्कार। आज डिसेम्बर 25 क्रिसमस डे मनाइँदै नेपालमा 30 लाख क्रिस्चियन, 13,000 चर्च। 3 जना स्वतन्त्र मेयर बालेन रहस्यमय हर्कको आफ्नै ताल। हमाल भने मौन। पाटेबाघ बढेसँगै थपियो संरक्षण चुनौती, पीडादायक बन्दै मानव बाघ द्वन्द्व। पाटेबाघ थपसँगै थपियो संरक्षण चुनौती, पीडादायक बन्दैछ बाघ र मानव विरुद्धको द्वन्द्व। विभिन्न ठाउँमा मानवमाथि बाघको आक्रमण। प्रतिनिधि सभा चुनावका लागि महोत्तरी 4बाट प्रचण्डको नाम सिफारिस। खोटाङमा चोरी लुटपाटका घटना बढेपछि सचेत रहन आग्रह। उम्मेद्वार छनौट प्रक्रिया थप व्यवस्थित बनाउने रासपाको निर्णय। फेवातालको सिमरा क्षेत्रमा पुर्नेलाई कारबाहीको माग। 2 करोड 10 लाख बैंकिङ कसुरमा फरार व्यक्ति पक्राउ। वैदेशिक रोजगार विभाग पहिलो पटक महिला महानिर्देशक। एमाले कर्णालीका नेता नन्दसिंह बुढा भ्रष्टाचारको मुद्दामा दोषी ठहर। कति वर्ष होला त जेल। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि फेरि बस्ने। ओलीलाई 11 किलोको माला लगाएर दियो अध्यक्ष जितेकोमा बधाई। नक्कली नोटको कारोबार बढेको भन्दै राष्ट्र ब्याङ्कद्वारा गम्भीर चासो। महिला पत्रकारलाई संसदीय मामिला खोजमूलक रिपोर्टिङको तालिम। कारागारबाट 120 केजी गाँजा बगरबाट 120 केजी गाँजा बरामद, तस्कर फरार। केन्द्रीय महाधिवेशनको मिति तलमाथि हुँदैन, महामन्त्री थापाको भनाई। तलमाथि गर्ने प्रयास गरे विशेष महाधिवेशनमा जाने रवि लामिछानेले कास्की जिल्ला अदालतमा पुगेर बुझे तारिख। रवि लामिछानेको मुद्दाको अल्झन यस्तो। एकाएक बालेन शाहले राजनीतिक सक्रियता बढाए। दलका नेता र जेनजी प्रतिनिधिसँग गरे रातको 2 बजेसम्म छलफल। संविधान संशोधन गर्नका लागि मात्रै संसद पुनर्स्थापना र त्यसपछि फेरि विघटन सुदन गुरुङ। केपी ओली र शेरबहादुर देउवाले एउटै प्लेटमा खाएको शीतल निवासको बैठकमा के के भयो त? गणेशमान सिंह खलकका अंशबण्डा तनाव, प्रकाशमानको छोराले गरे यस्तो। सरकारले नेता समातेपछि जेनजीको व्यवस्था। र प्रतिनिधि सभा निर्वाचनका लागि शाही 5 ठाउँबाट सिफारिस। युद्ध रोक्ने जेलेन्स्कीको 10 बुँदे प्रस्ताव। युक्रेन र अमेरिकाबीच सहमति, अब मस्को पालो। फेसबुकमा हम कभी नै सुध्रेंगे लेख्ने डीआईजी सापकोटा कारवाहीमा। चुनावी हटस्पट बन्दैछ झापा, कसले मार्ला त बाजी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा हुने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजनीतिक भेटवार्ता तीव्र पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग भेटवार्तापछि उनले बालेनले निर्वाचन आयोगमा दर्ता भएको देश विकास पार्टी अगाडि बढाउने विषयमा विभिन्न दलसँग नेताहरूसँग छलफल गरेका छन्। बालेनले काङ्ग्रेस नेता चन्द्र भण्डारी, नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र साई, जनमत पार्टीका नेता सीके राउत, चिकित्सक डाक्टर भगवान कोइराला, जेनजी अभियानका रक्षाभङ सागर ढकाल, केपी खनाल, कलाकार निश्चल बस्नेत लगायतका सँग तीव्र रूपमा छलफल अगाडि बढाएका छन्। उनले भेटघाटको केन्द्र भने आफ्नो निकट सहयोगी कुमार व्यञ्जनकारको ललितपुरको पण्डोलमा रहेको निवासलाई बनाएका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिको बन्द सूची बुझाउने दिन नजिकिएपछि बालेनले आफ्नो तर्फबाट गृह कार्य अगाडि बढाएका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि पुस 13 गतेदेखि 14 गतेभित्र बन्द सूची बुझाइसक्नु पर्नेछ। रासपासँगको छलफलमा ठोस प्रस्ताव नआएको बालेनले आफ्नो छिट्टै छलफल अगाडि बढाएको उनी निकट नेताहरूले बताएका छन्। रासपाले प्रधानमन्त्रीको प्रस्ताव गरेको भनेर बाहिर चर्चा गराइयो, तर भेटमा त्यस्तो कुनै प्रस्ताव आएको छैन। रवि लामिछानेले पार्टी विधान संशोधन, केन्द्रीय समिति कस्तो हुने लगायतका विषयमा ठोस प्रस्ताव गरेका छैनन्, बालेन निकटती नेताले भनेका छन्। त्यसैले देश विकास पार्टीलाई नै सक्रिय बनाउने गरी बालेन अगाडि बढ्न लागेको बताइएको छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले बालेनसँग राजनीतिक विषयमा केन्द्रित भएर छलफल भएको पुष्टि गरे, तर उनले छलफलको विषयवस्तु खुलाएनन्। जेनजी अभियानका सागर ढकालले मेयर बालेनसहित विभिन्न व्यक्तिबीच चुनावी विषयमा कुराकानी भएको अगाडि बढेको बताएका छन्। उनले रासपासँग मिलेर अगाडि बढ्ने लगायतका विषयमा पनि थप छलफल हुने उल्लेख गरेका छन्। विषयहरू टुङ्गिएका छैनन् ढकालले भने अहिले त छलफलकै चरणमा रहेको उनले दावी गरेका छन्। त्यो त राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपाल बीच एकता हुने भएको छ। एकता सम्झौतामा दुवै पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र थापाले हस्ताक्षर गरेका छन्। एकतापछि लिङ्गदेन अध्यक्ष र थापालाई पूर्व अध्यक्षको हैसियत दिने सहमति भएको छ। हिजो सम्झौतामा हस्ताक्षर गरेपछि दुवैले एकअर्कासँग अंगालो मारेर खुसी साटासाट गरेका छन्। एकता घोषणा यही पुस 16 गते हुनेछ। 4 वर्षअघि भएको पार्टी महाधिवेशनमा लिङ्गदेनसँग पराजित भएपछि थापाले राप्रपाबाट अलग भएको घोषणा गरेका थिए। उता प्रधानमन्त्री सुशीला कार्कीले पुराना दलका नेताले नेताको मुख हेर्दिन भनेको भनेर नेताहरू बिच्किएका थिए। त्यसो त कार्कीले नेताहरूसँग संवाद पनि गरिनन् र उनले त्यस्तै भनेको हुनुपर्छ भन्ने नै ठानियो। दलहरूसँग संवाद नहुँदा निर्वाचनको वातावरण नबनेको पनि प्रतीत हुन्थ्यो। सरकारसँगको शीतयुद्धको आइस ब्रेक मंगलबार भएको छ। यसको पहल कदमी राष्ट्रपति रामचन्द्र पौडेलले गरेका छन्। उनकै पहलमा शीतल निवासमा प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच संवाद भएको छ। आउँदो निर्वाचनको वातावरण बनाउने मामलामा मंगलबारको संवाद महत्त्वपूर्ण कोशीढुङ्गा हो र भनिए अनुसार दल र सरकारबीच निर्वाचनका लागि समझदारी भएकै हो त यसको विषयमा भने केही बाहिर नखुलाएको जिकिर गरिएको छ। यद्यपि आइस ब्रेक भने राम्रो कामको लागि भएको बताइएको छ। फागुन 21 गतेको निर्वाचनको विषयमा भएको संवादले दलहरू आन्तरिक सरकारको तिक्तता मेटाउन ठूलो काम गरेको छ। अहिले निर्वाचनका लागि आवश्यक जुन वातावरण थियो त्यसको सबैभन्दा ठूलो बाधक नै सरकार र पुराना दलहरूको संशययुक्त सम्बन्ध नै थियो। संवादको सुरुवात भइसकेपछि अब समझदारी कायम होला भन्ने अपेक्षा गरिएको छ। एमाले र काङ्ग्रेसले संसद पुनर्स्थापनाको कुरा पनि सँगसँगै उठाएका छन्। उनीहरू अदालतमा पनि पुगेका छन् र निर्वाचन प्रयोजनका लागि दल दर्ता पनि गराएका छन्। यसबाट उनीहरू निर्वाचन विरोधी होइनन् भन्ने पुष्टि चाहिँ हुन्छ, तर सरकारले नै पनि अभिभावकको रूपमा दलहरूसँग संवाद गर्नुपर्ने थियो। प्रधानमन्त्री कार्कीको कार्यशैलीमा दलहरूको आपत्ति थियो। कार्की संवाद स्वीकारेर सराहनीय काम गरेका छन्। निषेधले निर्वाचन सम्भव हुन्थेन नै। फागुन 21 गतेको निर्वाचन भएन भने देशमा ठूलो अन्यल र अराजकतामा पुग्छ। तसर्थ दलहरू र सरकारबीच समझदारी आवश्यकता छ। लोकतान्त्रिक व्यवस्थालाई सही मार्गमा ल्याउने एउटै उपाय निर्वाचन मात्रै हो। सुशीला कार्की नेतृत्वको सरकारले दलहरूलाई विश्वसनीय र निष्पक्ष निर्वाचनका लागि विश्वासमा लिनुपर्ने, खास दल निर्वाचन विरोधी हुने मात्र पनि वातावरण बिथोलिन्छ। फागुन 21 गते देशको भविष्य कोर्ने दिन हो, त्यसलाई सार्ने वा टार्ने प्रपञ्च कसैले गर्नु हुँदैन। राष्ट्रिय हितलाई सर्वोपरि मानेर सबैले अहमता त्याग्नुपर्छ। सरकार र दलहरू दुवै जिम्मेवार हुनुपर्छ। व्यक्तिगत र दलगत स्वार्थलाई तिलाञ्जली दिनुपर्छ, यस्तो जिक्र गरिएको छ। त्यस्तै जेनजी आन्दोलनको अगुवा मध्येका एक सुदन गुरुङले केही समय अगाडि ललितपुर टेलिभिजन कार्यक्रम फायर साइडमा बोल्दै संविधान संशोधन गर्नका लागि संसद पुनर्स्थापना गर्न सकिने विषयमा पनि आफ्नो धारणा सार्वजनिक गरेका थिए। संविधान संशोधन गर्ने शर्तमा संसद पुनर्स्थापना गर्दा हुन्छ। सुदन गुरुङ काङ्ग्रेस र एमाले जस्ता पुराना दलहरू पनि संसद पुनर्स्थापनाकै माग अगाडि सारेर सर्वोच्च अदालतमा धाइरहेको बेला त्यस्तै आशयको सुदनको भनाइ सार्वजनिक भएपछि के दलहरू र जेनजी आन्दोलनका अगुवा एउटै बिन्दुमा पुग्न खोजेका त होइनन् भन्ने आशय र टिप्पणीहरू पनि भइरहेका छन्। सुदनले संसद पुनर्स्थापनाको विषय किन उठाएर त्यसको पछाडि उनको मनसाय के छ, के उनले यस विषयमा दलहरूसँग पनि संवाद गरेका छन्? यही र यस्तै विषयमा रहेको कान्तिपुरले सुदन गुरुङसँग कुराकानी गरेको रहेको छ। तपाईले केही समय अगाडि कान्तिपुर टेलिभिजनको अन्तर्वार्तामा संसद पुनर्स्थापनाको पक्षमा जान सकिने कुरा बताउनुभयो। यो विषयमा अहिले तपाईँको भनाइ के छ, कुनै थप भनाइ छ त? उनले प्रश्न पारेका छन्। यसमा थप भनाइ केही पनि छैन, त्यो अन्तिम विकल्प हो भन्ने विषयको रूपमा हामीले भनेको हो, त्यो पहिलो विकल्प भने होइन। देशलाई निकास दिन प्लान ए बी सी त चाहियो नि, त्यस्तै हिसाबमा अन्तिम विकल्पको रूपमा हो त्यो पहिलो विकल्प र सबैजनाले एकै ठाउँमा राखेर सबैजना मिलेर चुनाव नै लड्ने हो। अब हुँदैन भने अन्तिम विकल्पको रूपमा हामीले सोचेको उनले बताएका छन्। अहिले काङ्ग्रेस एमाले जस्ता पुराना दलले पनि संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट लिएर गएका छन्। तपाईँ पनि सडकबाट त्यही माग राख्नु भएको छ। तपाईँहरू मिल्न संयोग मात्र हो या होइन नि? होइन, हामीले व्यक्तिगत रूपमा त्यो हाम्रो काउन्सिल अफ जेनजीहरू अर्थात् जसले प्रधानमन्त्री चयन गर्नुभयो त्यतिखेरदेखि मुख्य भूमिका खेल्नेहरू हामीले के गरिरहेका छौँ भने हामीले त्यसलाई इन्टरटेन पनि गरिरहेका छैनौँ। हामीले अन्तिम विकल्पको रूपमा भनेर सोचेको हो, हाम्रो फर्स्ट अप्सन नै यही हो, संसद पुनर्स्थापना नै हो भनेर लागेका छैनौँ, उनले बताएका छन्। कतिपय तपाईँहरू दलहरूको कुरामा मिलेकोले आपसी समझदारीमै यो गर्नुभएको हो कि भन्ने पनि छ नि भन्ने प्रश्नमा मान्छेले शङ्का त धेरै गर्छन्, शङ्काले लङ्का जलाउँछ भने जस्तै हो नि, धेरै शङ्का गरेर यहाँ लङ्का जलिसक्यो, यो चाहिँ होइन, दलहरू कसैसँग मेरो कुरा पनि भएको छैन उनले बताएका छन्। यो बीचमा काङ्ग्रेस एमाले लगायतका दलसँग तपाईँको संवाद भेटघाट केही छैन, भएको छैन उनले प्रश्नमा छैन, उहाँहरूले आँट नै गर्नुहुन्न कल गर्न उनले। अनि तपाईँले भने जस्तो संसद पुनर्स्थापना भयो भने तपाईँको भूमिका चाहिँ के हुन्छ उनले प्रश्न गरेका छन्। उता 2079 को वैशाखमा भएको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको व्यापक चर्चा भयो। राजधानी काठमाडौँ सहित देशका ठूला शहरमा स्वतन्त्र उम्मेद्वारको धेरै चर्चा भएको थियो। काठमाडौँ महानगरपालिकाको मेयर इन्जिनियर तथा र्यापर बालेन्द्र शाह बालेन, धनगढी उपमहानगरपालिकाको मेयर गोपाल गोपी हमाल र धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राई उम्मेद्वार भए। तिनैजना स्वतन्त्र उम्मेद्वारले चुनावमा बाजी मारे। पोखरा महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बनेका गणेश पौडेल, कोहलपुर नगरपालिकाको मेयर बनेका देवानन्द आचार्य अर्यालले चुनाव जित्न नसके पनि निकै चर्चा भयो। पुराना राजनीतिक दल र शक्तिसँग असन्तुष्ट भएका सहरी जनताले मत फेरेको अर्थमा यसलाई लियो। वैकल्पिक उम्मेद्वारले स्थानीय तह राम्रो प्रभाव जमाएपछि चर्चित सञ्चारकर्मी रवि लामिछाने राजनीतिमा हाम फाले। उनले 2079 असारमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दै राजनीतिमा प्रवेश गरेको औपचारिक घोषणा गरी मङ्सिरमा आम निर्वाचन हुँदै थियो। त्यसको 5.5 महिना मात्रै अगाडि खुलेको रासपा संसदको चौथो शक्तिको रूपमा उदायो। रासपाले समानुपातिकतर्फ 11,35,000 मत ल्यायो भने प्रत्यक्षतर्फ 8 सिट जित्न सफल भयो। दुवैतर्फ गरेर 21 सिट ल्याएको थियो। विश्लेषकहरू यसलाई पुराना दलहरूप्रतिको वितृष्णाले रासपाले मत पाएको रूपमा लिन्छन्। सहरी मतमा ठूलो परिवर्तन देखिएपछि संसदीय राजनीतिमा रासपा बाहेक सबै पुराना दलहरू आए। सरकारको नेतृत्वमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, हालै नेकपाको नेताहरू भइरहेको। त्यसपछि भ्रष्टाचार नातावाद विरोधमा जेनजीहरू सक्रिय भए। त्यही बेलामा सरकारको सामाजिक सञ्जाल दर्ता नभएको भन्दै बन्द गरेपछि भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो। आन्दोलनले पुराना राजनीतिक दलको नेता र पार्टीहरू निशानामा परे र फेरि 2079 को स्थानीय तहको निर्वाचनमा स्वतन्त्र रूपमा जितेका मेयरहरू नै केन्द्रमा आएका छन्। उसो त काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह चुनावपछि पनि कहिले बाहिर चर्चाको बाहिरका पात्र होइनन्। धरानका मेयर हर्क साम्पाङको पनि आफै चर्चित पात्र हुन्, तर धनगढी मेयर भने आफ्नो ढङ्गले काम गरिरहेका छन्, चर्चामा आउन चाहेनन्। अहिले पुराना शक्ति विशेष गरी काङ्ग्रेस, एमाले र नेकपालाई संसदीय चुनावमा रोक्न वैकल्पिक शक्तिहरू एक हुनुपर्ने माग उठिरहेको छ। तर स्वतन्त्र रूपमा सहरी मत ल्याएर विजय भएका तीन ठूला शहरका मेयर आफ्नै तालमा गुडिरहेका छन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्न जेनजी लगायतको माग गर्दा पनि अगाडि नबढेका पात्र हुन् मेयर बालेन। उनलाई जेनजीहरूले राजनीतिमा आउन आह्वान गरे पनि उनी काठमाडौँ महानगरपालिकाको 5 वर्ष कार्यकाल पूरा नगरी अन्य विषयमा नसोच्ने बताउँदै आएका थिए। बालेनले यसअघि आफूसँग भेट्ने निकटतम प्रतिद्वन्द्वीहरू निकटतमहरूलाई आफू मेयरको रूपमा सफल हुन खोजिरहेको र संसदीय राजनीतिबारे नसोचिसकेको बताएका थिए। उनले काठमाडौँमा जनताले 5 वर्षका लागि आफूलाई मत दिएको भन्दै सोही अनुसार काम गर्ने बताउँदै थिए। तर सोमबार राति रासपा सभापति रवि लामिछानेसँग भेटेपछि राजनीतिमा नयाँ तरङ्ग थपिएको छ। यद्यपि बालेन अब संसदीय राजनीतिमा आउँछन् कि आउँदैनन् भन्ने अन्यलता कायमै छ। रासपाका नेताहरूका अनुसार बालेनलाई प्रधानमन्त्रीको सम्मको उम्मेद्वार बनाएर चुनावमा लैजान सक्ने योजना नेताहरूले बताएको अनुसार रासपा सभापति लामिछानेले मुद्दाको टुङ्गो नलाग्दा र बालेनलाई अगाडि बढाउँदा जनता जनमत बन्ने आकलन गरिएको छ। बालेनको ठोस निर्णय नगरे पनि उनी वैकल्पिक राजनीतिको केन्द्रमा भने भइरहेनेछन्। बालेन पार्टीमा लाग्दा वा उनले समर्थन जनाउँदा केही सिट संसदमा थपिने नयाँ राजनीतिक दलहरूको आशा र भरोसा रहेको छ। हर्कले भने आफ्नै पार्टी खोलेर आफ्नै तालमा अगाडि बढिरहेका छन्। उता नेकपा एमालेको कर्णाली प्रदेशका नेता नन्द सिंह बुढा भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका छन्। बुधबार विशेषको उच्च अदालतले काठमाडौँले उनीसहित दुईजनालाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर गरेको छ। उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली विद्यालय खडा गरी भ्रष्टाचार गरेको आरोपमा गत असार 19 गते विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। 7,60,000 रुपियाँ बिगो कायम गरी उनीसहित तत्कालीन डोल्पा जिल्ला प्राविधिक कार्यालय प्रमुख रवि चन्द परियार, सोही कार्यालयका लेखापाल मनिष राम कुर्मी र कोषाध्यक्ष सङ्गीता बुढा विरुद्ध मुद्दा दायर गरिएको थियो। विशेष अदालतले अध्यक्ष सूर्य दर्शन देव भट्ट, सदस्य दिलीराज श्रेष्ठ र विदुर कोइरालाको इजलासले समुचित फैसला सुनाउँदै नन्द सिंह र सङ्गीतालाई दोषी ठहर गरेको छ। उनीहरूलाई झनै 1,90,000 जरिमाना र 1.5 वर्षको सजाय तोकेको छ। पछिल्लो समय नन्द सिंह डोल्पाबाट नेकपा एमालेको 11औं महाधिवेशनमा प्रतिनिधि समेत बनेका थिए।
झापा एपिसेन्टर बन्ने पक्का भएको छ। बालेन शाहले केपी शर्मा ओली विरुद्ध लड्ने तयारी गरिरहेको खुलासा भएपछि झापा जिल्लामा अहिले कडा प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी झापा क्षेत्र नम्बर 5 मा आसन्न प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वारका लागि 5 जनाको नाम सिफारिस भएको छ। सिफारिस हुनेमा रञ्जित तामाङ, सुरेन्द्र बस्नेत, ठालु प्रसाद गौतम, दिपेन लालवाला राई, हरिमाया मैनाली रहेका छन्। विगतमा एमाले अध्यक्ष केपी ओलीले जित्दै आएको यस क्षेत्रलाई यसपटक महत्वका साथ हेरिएको छ। नेकपाको केन्द्रीय सदस्य समेत रहेका तामाङ सोही क्षेत्रको कमला गाउँपालिका निवासी हुन्। तामाङ तत्कालीन माओवादी केन्द्र निकट अनराष्ट्रिय क्रान्तिकारी र पूर्व अध्यक्ष समेत हुन्। उनी साबिक माओवादी केन्द्रको जिल्ला इन्चार्जको भूमिकामा थिए। उम्मेद्वार सिफारिसमा परेका अर्का नेता सुरेन्द्र बस्नेत पनि नेकपाको केन्द्रीय सदस्य हुन्। सोही क्षेत्र अन्तर्गत दमकको नगरपालिका निवासी बस्नेत राष्ट्रिय युवा परिषद कार्यकारी अध्यक्ष समेत रहेका छन्। यसैगरी सोही क्षेत्रबाट सिफारिस हुने गौतम प्रेस सेन्टरका नेता हुन्। राई विद्रोही जनता समाजवादी पार्टीबाट हालै नेपाली कम्युनिस्ट पार्टीमा समाजवादीमा समाहित भएका हुन्। यस्तै मैनाली पूर्व एकीकृत समाजवादी हुँदै नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएकी हुन्। यसैगरी झापा 5बाट समानुपातिकतर्फ राधिका ओझा, भूमिका कोइराला, सुमित्रा वाङदेङ सिफारिस भएका छन् भने बालेन शाह, रवि लामिछाने लगायतको मिलन भएर एउटै पार्टी बनेको खण्डमा बालेन र केपी शर्मा ओलीको कडा टक्कर हुने देखिएको छ।